कान्छीको कथा सिजन 3 एपिसोड 16, आमाको सम्झना। आज मातातीर्थ औंशी, आमाको मुख हेर्ने दिन। तर कान्छी हजारौं किलोमिटर टाढा थिए। साँझ पर्न थालिसकेको थियो। दुबईको सडक बत्तीले झिलिमिली हुँदै गइरहेका थिए। बसको झ्याल छेउमा बसेकी कान्छी आज झन् धेरै चुपचाप थिए। अरू दिन जस्तो फोन स्क्रोल गरेकी थिइन्। आज उसले आफ्नो मोबाइलको ग्यालरी खोलेकी थिइन्। आमासँग खिचेको एउटा पुरानो फोटो, त्यसैलाई हेरिरहेकी थिए। नेपालमा आज सबैले आमाको मुख हेर्दै थिए। कोही आमालाई मिठो खानेकुरा खुवाउँदै त कोही नयाँ लुगा दिँदै। विदेशमा भएका छोराछोरीहरू भिडियो कलमा आमा भनेर बोलाउँदै थिए। तर कान्छी फोन गर्ने हिम्मत जुटाउन सकिरहेकी थिइन्, किनकि हरेकचोटि आमा भनेर बोल्दा उसको आवाज बखानिन्थ्यो। उहाँलाई देख्न साथ उसलाई घर फर्किन मन लाग्दथ्यो। आमाको अनुहारमा मुस्कान थियो, तर त्यो मुस्कान पछाडि छोरीको पीडा लुकिरहेको थियो। गाउँमा कतिपयले आमाको सम्झनामा व्रत बसेका थिए भने दिवंगत आमाको नाममा दान दक्षिणा दिँदै थिए। कसैले आमाको फोटो अगाडि दीप बाल्दै आँसु पुछ्दै थिए भने धेरैजसोले आफ्नो दिवंगत आमा तथा भइरहेका आमाको फोटो फेसबुकको वालमा राखेर मातातीर्थ औँसीको शुभकामना दिइरहेका थिए। कान्छीले पनि आँखा बन्द गरिन्, मनमा नै भनिन्, आमा म टाढा छु, तर तपाईँ मेरो साथमै हुनुहुन्छ। त्यही बेला उसको फोन बज्यो। स्क्रिनमा लेखिएको थियो आमा। कान्छीको हात काँपिरहेको थियो, तर आज उसले फोन उठाई। हेलो छोरी, कस्तो छेउ तिमी? त्यो एक शब्द छोरीले सुन्न साथ कान्छीका आँसु रोकिएनन्। आमा, म ठिक छु। दुवैजना आमा छोरी एकछिन चुपचाप भए, तर दुवैको आँखा भरिएको थियो आँसुले। त्यो सानो भिडियो कल आज कान्छीको लागि सबैभन्दा ठुलो सहारा बन्यो। उसले महसुस गरिन्, दूरीले सम्बन्ध टाढा हुँदैन। आमाको माया जहाँ भए पनि साथमै रहन्छ, साथमै हुन्छ। तर के कान्छी अब नेपाल फर्किने निर्णय गर्छे कि आफ्नो सपना पुरा गर्न अझै सङ्घर्ष गर्छ? जान्नको लागि अर्को भाग हेर्न नबिर्सिनुहोला। र जाँदा जाँदै देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मातातीर्थ औँसीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, खुसी रहनुहोस्, आमाको माया सम्झिरहनुहोस्। धन्यवाद।